सक्दा धेरै हाम्रो क्षेत्र हाम्रो बलबुद्धले भेटेसम्म चाहिँ जनताको सेवा कसरी गर्ने हो भन्ने नै एक सूत्र हामीमा लागिरहेका छ। एउटै मात्र ध्यान छ हाम्रो, अरू कुरा केही पनि छैन। तपाईँलाई यहाँ प्रश्नको सवाल जवाबको समयमा दुई नम्बरी काम भयो कि कार्य हाम्रो चाहिँ यो कार्य बजेट परेपछि यति पैसा हामीलाई चाहिन्छ, यदि त्यसरी बजेट पास भने हामी लागेका भए, कर्मचारीले भनेका भए, जनप्रतिनिधिले लागेका भए तपाईँहरूलाई हामीलाई भन्नुहोस्, हामी भनेकै छौँ, खुल्ला रूपमा हामीले आह्वान गरेका छौँ। त्यस कारण हामी छाती ठोकेर भनेका छौँ, गौरवका साथ भनेका छौँ, तपाईँहरूको जनप्रतिनिधि, म्याग्दे गाँउपालिकाको जनप्रतिनिधि, यो नेतृत्व सुशासनका लागि जनताप्रति जवाबदेहीपूर्ण ढङ्गले लाग्ने, साँच्चै नै यो माटोको कसम खाएर हामीले इमान्दारितापूर्वक काम गरिरहेका छौँ, गर्नुपर्छ र भोलिका दिनमा पनि त्यसको चाहिँ उदाहरणीय व्यक्ति हामी बन्न सक्नुपर्छ। हामी नै नमुना नबने को नमुना बन्ने? हामी नै उदाहरण नभए को बन्ने? जसले समाज परिवर्तनका लागि जीवन समर्पित गरेर हामी यो ठाउँसम्म उभिरहेका छौँ। मैले धेरैचोटि भन्ने गरेका छु, 5 कक्षामा पढ्दा राजनीतिक जीवनमा लागेको हामी, म आफ्नो कुरा गर्दाखेरि आज 53 वर्ष भयो, एउटा अनरासुरीको सामान्य सदस्यता लिएर राजनीति गरेर समाज परिवर्तन निम्ति लागेको श्रीप्रसाद श्रेष्ठ तपाईँ बिच उभिएर भनिरहँदा के भन्न चाहन्छ भने कुनै लाभका पदमा आजसम्म ऊ लागेको छैन, जागिर खान हिँडेको छैन, पेसा व्यवसाय हिँडेको छैन, यो जनताको मुक्तिका निम्ति भनेर आफ्नो जीवन समर्पित गरेर हिँडिरहेको छ। म भन्न चाहन्छु, एक मुठी प्राण भइन्जेलसम्म, एक थोपा रगत भइन्जेलसम्म यो देश र यो देशका जनताका प्रति न्याय गर्न सकौँ, त्यसका लागि समानतापूर्ण समतामूलक समाज निर्माण प्राप्त गर्न सकियोस् भन्ने ध्येयका साथ आफ्नो जीवन यहाँ समर्पित गरिरहेको छ। म फेरि उद्घोष गर्न चाहन्छु, म्याग्देवासी सम्पूर्णलाई म साक्षी राखेर भन्न चाहन्छु कि त्यो बाटोमा अविचलित रूपमा कुनै पनि दिन तपाईँहरूको भावनामा, तपाईँहरूको सोचाइमा ठेस नआउने गरिकन निरन्तर निरन्तर लागिरहने प्रण गर्न चाहन्छु। स्वाभाविक रूपमा त्यही हिसाबको परिणाम हामी गाउँपालिकाले अहिलेसम्म गरिरहेका कामका सन्दर्भमा पनि त्यसको परिणाम हो। हामीभित्र इमान्दारिता छ, निष्कपटता छ, हामी त साँच्चै नै जनताप्रतिको जवाफदेहीपूर्ण व्यवहार हामीले गर्न खोजिरहेका छौँ। त्यो हिसाबले हाम्रो कामहरू अगाडि बढिरहेका छन्। सबै रेकर्डले, रिजल्टले त्यही कुरा भनिरहेको छ। तपाईँको चाहिँ चाहे हलगुरु पोषणको कुराकानी गर्नुहोस्, एकीकृत घुम्ती शिविरको कुराकानी गर्नुहोस्, होइन, त्यसै कारण चाहिँ 60वटा घर विपन्न आवास निर्माणको कार्यक्रमको कुराकानी गर्नुहोस्, या 100जनालाई मजदुरलाई सामाजिक सुरक्षामा समावेश गरेर कार्यान्वयन गर्ने कुराकानी गर्नुहोस्। गण्डकी प्रदेशभरिमा हाम्रो दोस्रो पालिका हो नि त, सामाजिक सुरक्षा कोषमा लगानी गर्ने कुरा चाहिँ हाम्रो पूर्ववर्ती सरकारले गरेका कामहरूलाई हामीले निरन्तर यो ठाउँसम्म आइरहेका चाहिँ छौँ। हो, यी सबै कुराहरू हेरौँ। लागत सहायताको कार्यक्रममा यहाँ कुरा उपाधिले राख्नुभयो। गण्डकी प्रदेश सरकारले चाहिँ मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम, हाम्रो यी सबै कामको इन्डिकेटरका आधारमा हामीलाई 5वटा पालिका छनौट हामी छनौट भयौँ र हामी त्यो कार्यक्रम वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन कार्यक्रम अगाडि बढिरहेकै छ। त्यो बाहेक पनि म्याग्दे गाँउपालिकाले पोहोर 43 जनालाई लागत सहायताको लागि आउनुहोस् भनेर हामी सब त्यो खालको कार्यक्रम राख्यौँ।
भोलि
अहिले 53 जनाको लागि आह्वान भएको छ, अहिले उपाधिले भनिसक्नुभयो, तर साथीहरू आइराख्नु भएको छैन।
प्रदीप सरले भनेको
यो कसरी होला सेवा गर्ने? तपाईँहरूले हामीलाई पनि सिकाइदिनु पर्यो। हाम्रो बुद्धिले देखेको त हामी गरेकै छौँ मनोज सर, अब गर्ने के होला? अब पैसा लिन आउनु, पैसा लिएर गएर काम गरौँ भनेर भन्दा पनि जनताहरू यहाँ आउनुहुन्न त, अब कसो गर्ने होला?
चारवटा चाहियो, अहिले भर्खर चाहियो भने
कुरो त यहाँ छ नि त, समृद्धि समृद्धि समृद्धि, त्यसै समृद्धि त हुँदैन,
चारवटा एउटालाई चारवटा चाहियो पानी
आकाशबाट फलेर आउने समृद्धि होइन। हाम्रा यी हातहरू, यी खुट्टाहरू, यी माटाहरूमा घुलमेल हुनु पर्यो, मेहनत गर्नु पर्यो, श्रम गर्नु पर्यो।
त्यो जम्मै हामी।
त्यो श्रम लगानी गर्नको लागि तपाईँको मात्रै पैसाले पुग्दैन, गाउँपालिकाले पनि पैसा आदि दिन्छ भनेर लाग्दाखेरि पनि पटक पटक सूचना पुग्यो, टार्गेटमा नपुग्यो, धेरै मान्छे आएर पुर्याउन गाह्रो होइन कि भनेको टार्गेटै पुग्न नसकेर हामीलाई समस्या पर्यो। त्यसपछि हामी कहाँनिर छौँ त? राज्य, सरकार, नेता, दललाई मात्रै गाली गरेर हुन्छ? अब हुँदैन। म मेरो कर्तव्य मैले के गर्नुपर्छ भन्ने पनि ठान्नु पर्यो हगि। त्यो सवालको कुरामा हामीले ध्यान दिनु पर्यो। त्यस कारण समाजलाई मेरो आग्रहपूर्ण कुरा, सबै साथीहरूसँग आग्रह कुरा के हो भने हामी सकारात्मक सोचको विकास गर्न सक्दैनौँ भने नेगेटिभिटीले ल्याउने परिणाम यस्तो हुन्छ भन्ने मैले पहिले भन्ने गरेका थिएँ। आज अलिकति त्यो नेगेटिभिटी कुरा आज अलि उठ्यो, अलि रियलाइजेसन भएछ कि साथीहरूसँग भन्ने लाग्यो। म सबैलाई धन्यवादै भन्न चाहन्छु। मैले आग्रह गर्न चाहन्छु, हामी कहाँ छौँ भन्दाखेरि अस्ति दाँत शिविर हाम्रो तिलक सरले अघि दाँत निःशुल्क दन्त शिविर चलिरहेको छ जामनेमा अहिले।
त्यही
हिजोबाट सुरु भयो। आम जनतालाई सभा आग्रह गर्दै मैले एउटा भिडियो क्लिप राखेँ गाउँपालिका अध्यक्ष हिसाबले। सम्पूर्ण म्याग्देवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म्याग्दे गाँउपालिका र निलमपुर नेपालको संयुक्त आयोजनामा चैत्र 15 गतेदेखि 19 गतेसम्म निःशुल्क दन्त शिविरको आयोजना गरिएको हुनाले दाँतसँग सम्बन्धित रोगीहरूलाई त्यो सेवामा सहभागी भएर सेवा लिनका लागि हार्दिक अनुरोध गर्दछु भनेर मैले लेखेँ। अनि तल कमेन्टमा के आयो भने मैले त अरूले सुनाएको हेर्ने, मैले हेर्न भ्याउनु, कति कति बिल मिलाएर खाने खाओ, निःशुल्क दाँत शिविरलाई आह्वान गरेको छ, बिल मिलाएर खाने खाने त हो नि तिमीहरू भनेर आएर आइहालेपछि अब हाम्रो नेगेटिभिटी कहाँ छ, त्यसको उपचार कहाँ हुन्छ, त्यो विषाक्त चिजले हामीलाई कहाँ लान्छ? प्रिय साथीहरू, प्रिय मित्रहरू, हो यसको उपचार खोज्नु पर्यो। यो नकारात्मक अन्त्य, नकारात्मकतालाई कसरी अन्त्य गर्ने हो? त्यसका निम्ति हाम्रा दिल दिमागहरू त्यतातिर खर्चिन पर्यो। हो, त्यसका लागि हामीले एकाकार भएर जानुपर्दछ। कुनै राजनीतिक दलको साँघुरो सीमाभित्र रहनु हुँदैन। हिजो पनि रहिएन, मैले अहिले पनि अहिले जनप्रतिनिधिको हिसाबले भनिरहेको, कुनै ठाउँमा बजेट विनियोजन गर्नका लागि राजनीतिक रूपमा पक्षपात भएको भए तपाईँले भन्नु पर्यो। शिवप्रसादजी तपाईँ एमालेबाट एमाले भएको ठाउँमा पैसा लानुभयो, हाम्रो भाटामा आएन भने भन्नु न, त्यहाँ के गरेको छ भन्नु। होइन भने न्यायपूर्ण सकेसम्म क्षेत्रफल, जनसङ्ख्या, भेग हेरेर हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यस कारणले कुनै पनि हिसाबको पक्षपात तलमाथि उच निच हामीले दिने गरेका छैनौँ। राजनीतिक रूपमा चाहिँ प्रतिशोध साध्ने खालको हिसाबले, राजनीतिक हिसाबले प्रभाव गर्न साध्ने गर्ने हिसाबले हामीले कुनै पनि गतिविधि गरिरहेका छैनौँ। यस कारणमा फेरि पनि दावाका साथ भन्छु, हो यो खालको चरित्र स्वभाव हामीले सबै ठाउँमा देखाउन सक्नु पर्दछ। आज मात्रै कार्यपालिकाको हामी बैठक बस्यौँ। वर्तमान सरकारले ल्याएका सहयोगबाट चाहिँ तत्काल गर्नुपर्ने काम गर्ने सन्दर्भ सूची हामीले सबै कार्यपालिका सदस्यहरूलाई हामीले वितरण गरी यसलाई कसरी कार्य गर्न सकिन्छ छलफलको विषयमा ल्याएका छौँ। त्यसभित्र भएका सकारात्मक कुराहरूको हामी अनुसरण गर्दछौँ। यो हिजो हिजो पहिला पहिला पनि हरेक सरकारले आउँदाखेरि यस्तो यस्तो गर्छ भने घोषणा गर्ने, तर कानुनका सन्दर्भमा चाहिँ त्यसले निरन्तरता नपाएका कुराहरू हिजो थियो, अब निरन्तरता पाओस्, त्यसले सफलताका साथ चुङ्ग्याओस्। किनभने विगतका सरकारहरू 5 वर्ष चलेको बहुमतको सरकार कुनै पनि सरकार थिएन, चलेन। त्यसकारण त्यसभित्र सकारात्मक सोचका साथ म यसलाई पनि पोजिटिभली भन्न चाहन्छु कि यसलाई परिणाममा उतार्ने ढङ्गले हामी सबै लाग्न सकौँ। त्यहाँभित्र प्रतिशोध साध्ने खालको, त्यहाँभित्र चाहिँ राजनीतिक दृष्टिकोणको कारणले गर्दा उच निच हुने खालको व्यवहार सरकारले गर्नु हुँदैन। आफूलाई त्यहाँ त्यो कसीमा उभ्याएर हेर्नुपर्छ भन्ने ठान्छु। मानव अधिकारका विषयहरू, नागरिकका अधिकारहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा मानव अधिकारका संवेदनशील विषयहरूलाई हामीले संवेदनशीलताका साथ त्यसको पक्षपोषण गर्ने, लोकतन्त्रको सम्वर्धन गर्ने, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई बलियो बनाउने ढङ्गले सरकारले कसरी काम गर्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। किन वर्तमान भएका केही गतिविधिहरू झ्याप्पै सन्तोष क्या बात भनेर हामी चाहिँ देखिँदैन हो। त्यस कारणले गर्दाखेरि भाद्र 23-24 को घटनाको सन्दर्भमा हेर्ने भने त्यो 22-23 गतेको घटनालाई हेरे 24 घटना छाया पार्न मिल्दैन, मिल्छ? सिंहदरबारमा आगो जलाउने मान्छेहरू त नाङ्गे हिँडिरहेका छन्, जेल फोड्दाखेरि सँगै बाहिर हिँडेका मान्छे त कति हजार मान्छे बाहिरै छन्, हतियारसहितै बाहिर हिँडिरहेकै छन्, ती पक्रिएकै छैन। ज्यान मारा केशव जेलभित्रका मान्छे कोही जन फरार छन्, तिनले घटनाहरू घटाइरहेकै छन्। त्यो घटना घटाउनु त वातावरण निर्माण गर्ने मान्छे त खुल्लम खुल्ला बाहिरै छन्। त्यसकारण प्रतिशोध भयो कि भएन, तपाईँको आत्माले पनि मनले पनि छामेर भन्नुहोस् कि फेरि मनमा छातीमा हात राखेर के हुँदैन, यो साँच्चै न्यायको हामीले काम गरेका छौँ त? यस सरकारले गरेका कुराहरू कहाँ गर्दै सकारात्मक मैले भने पोजिटिभ कुरा, अहिले एक्सन इन एक्सन ओरिएन्टेड अरू सबै कुराहरूको सन्दर्भमा हामी गण गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँ धेरै कुराहरू साथीहरूले उठाउनु भएको छ, व्यक्ति व्यक्तिले उठाउनु भएको विषयहरूमा म धेरै कुरा जान चाहन्न। यहाँ सबै जवाब सवाल जवाब आइसक्यो। तर म के भन्छु भने जस्तो यहाँ चाहिँ सुकुम्बासी समस्याको समाधानको कुरा आयो, यहाँ पनि कुरा त्यही स्थिर सरकार नभएर हो नि त। 9 महिना मनमोहन अधिकारी हुन्छ 63 जिल्ला सुकुम्बासी लाल पूर्जा पाएको त्यो देखेर पछि पनि आयोग बन्दै गयो, आयोग बन्ने, एउटा सरकार जाने, रोकिने, फेरि क्यान्सल गर्ने, एउटाले जान्छ अर्कोले अलि गर्ने हुँदै भएर रोकिया हो। यहाँ त वडा अध्यक्ष गाउँपालिका अध्यक्षले नदिएर होला, साथीहरूको प्रश्न त यहीँ आउँछ, अध्यक्ष लाल पूर्जा क्यार नदिया त अब दिन्छु भने होइन भन्नु, रोकिया छ माथिबाट काम हुन रोकिया छ। एउटा सरकारले काम थाल्छ अर्को सरकार पाएँ। यही सुशीला कार्कीकै सरकार आइसकेपछि पनि हाम्रो भूमि आयोगलाई चाहिँ बदर गर्ने काम हो, मुद्दा लड्नु पर्यो। किन गर्नु पर्यो त त्यस्तो काम? गरेका गरिराख्नु दियो हुन्थ्यो नि। जुनसुकै सरकार आए पनि त्यो काममा गरिराख, अरू कुरामा गरे हुन्न। हो, यो हस्तक्षेपकारी कुरा रोक्नु पर्यो क्या, हुनु नदिनु अर्कालाई गाली खाने हामी बेकार चाहिँ त हामी चाहिँ मुखमा परेको खाने सरकारबाट सरकारमा केन्द्रको सङ्घीय प्रधानमन्त्रीको गाली पनि मुख्यमन्त्रीको गाली पनि अनि हामीले खाएर बस्नु पर्ने जस्तो यिनले जम्मै रोक्यो कि भने जस्तो भयो हो। त्यसको पनि जस्टिफिकेसन हुनु पर्दछ होइन। अब होर्डिङ बोर्डको बारेमा बाहिर मिठो गरिकन भनिसक्नु। अब होर्डिङ बोर्डको कुरा त जब तोकिएको रेट छ, टेन्डर हालिसक्यो, ठेकेदार हाली 60 लाख 16 लाख पैसा गाउँपालिकामा भुक्तान गरिसक्यो, अनि उठाउन जान्दैन त नि त्यो तोकिएको क्राइटेरिया हेरेपछि। अनि गाउँपालिकाले लिन पठाएर के भन्नुहुन्छ, राति राति फोन गर्नुहुन्छ, अनेक उसले लेख्नुहुन्छ, यही हो हामीले दिएको शासन, तपाईँलाई जिताएको, पैसा मात्र उठाउने, कर मात्र तिर्ने, खुब सहयोग गर्ने तपाईँहरू भनेर अनि त्यहाँ पनि नेगेटिभ कुरा आउँछ। यसलाई पनि हजुरले बुझाइदिनु पर्यो नि त। गिटी ढुङ्गाको रसको ठेका हालिन्छ, ठेका हालेको ठेका उठाउँदैन, निकासीमा लागेर त्यहाँ उठाउनु चाहिँ उठाउनु न पैसा, मालपोत तिर्नु चाहिँ तिर्नु नि, 100 रुपियाँ भएको ले चाहिँ मालपोत तिर 4 आना भएकोले पैसा नतिर भन्ने हुन्छ, जग्गाको तिर तिर्दाखेरि। त्यस कारण साइज अनुसार, त्यसको क्षमता अनुसार, त्यसको आकार प्रकार अनुसार हुने हो नि त सबै कुरा। यति कुरा पनि हामीले जनताको बिचमा लान सक्दैनौँ। अनि त्यही कुरा फेरि हामी नेगेटिभमा होइन, यो पालिकाले के के गरेको गरेको, यो नलिए पनि हुने हो, यस्ता कर नलगाए पनि हुने हो, हामीले फ्रीमा गराइदिए नि हुने हो। यहाँ साथीहरू भन्नुहुन्थ्यो नि, पैसा सिधै परिवार हालिदियो भने किन यो चाहिँ झन्डो गर्नु पऱ्यो भन्नु, के परिवार के नेपाली भाइले भनिराख्नु भएको थियो नि अघि, त्यस्तै त्यस्तै कुरा गर्दा चाहिँ साथै लाग्दैन साथीहरू। त्यस कारणले गर्दा हामीले करको दायरा व्यापक गर्ने, आम्दानीको स्रोत बढाउने र त्यही दायरा त्यही स्रोतले फेरि जनताको विकासका निम्ति हाम्रो काम गर्ने हो भन्ने कुरा हाम्रा आम मान्छेहरूलाई बुझाउनु जरुरी छ। तर त्यसलाई कसरी सरलीकृत गर्ने, एउटै मान्छेसँग धेरै पैसा उठाएर होइन, धेरै क्षेत्रबाट अलिअलि गरेर स्रोत सङ्कलन गर्ने अभियानमा हामी लागिरहेका छौँ। त्यसलाई बलियो पुर्याउने कसरी होला भन्ने सोचाइ आउनु पर्यो। हाम्रो त सोचाइ के हुनु, अलिकति चाहिँ कार्यक्रम आउने बित्तिकै कर बुझाउनु पर्ने बित्तिकै अनि हामी चाहिँ सरकारलाई गाली गर्न थालेपछि सरकार बलियो हुँदैन, राज्य बलियो हुँदैन। राज्य सरकार बलियो नहुने भनेको फेरि विकास निर्माणका लागि आउने साधन स्रोतहरू सङ्कुचित हुँदै जान्छन्, त्यो अराजकताले हामीलाई त्यतातर्फ लान्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यस्ता कुराहरू छन्। सँगसँगै योजना प्रचारको कुरा पनि यहाँ कुरा सिँचाइको छाङको कता जानुभयो जस्तो लाग्छ। छाङको सिँचाइको कुरा आयो। छाङको सिँचाइको लागि अघिल्लो पटक हाम्रो मान्य केदार सिंहले भन्दा त्यो 50 लाखको पैसा विनियोजन भएको थियो। त्यो कारण किन भएन होला, के कारणले रोकियो होला, होइन? सफल बनाउनको लागि के के लाग्नुपर्ने होला, अनि हाम्रा भावनाहरू पनि एउटाले दियो भने अर्कोले त्यो काम किन पुरा गर्ने, त्यो सांसदले त्यो पैसा किन हामीले प्रयोग गर्ने भन्न थाल्यो भने विकास हुँदैन। हाम्रो विगतको बेला त्यस्तो पनि भएको बेला बेला गुणालीको बाराई खाने पनि त्यस्तै, केदार सिंहले दिएको पानी खान्न हुन लाएर हिँड्ने साथीहरू अहिले पानी दुःख पाएर बसेका छन्। अब यहाँ चाहिँ छाङको चाहिँ त्यो सिँचाइको लागि के भएको थियो, तपाईँ छलफल गर्नु, त्यहाँ काम सम्पन्न हुन पर्यो। हो त्यस कारणले गर्दा यी सबै कुराहरूका साथ हामी के भनौँ भने हाम्रो ठाउँको विकासका लागि, हाम्रो गाउँको विकासका लागि, देशको समुन्नत विकासका लागि हामी एकताबद्ध भएर, अनुशासित भएर, मर्यादित भएर अगाडि जानुको विकल्प छैन। त्यसकारण म्याग्दे गाँउपालिकाको सरकार निरन्तर जवाफदेहिताका साथ, जिम्मेदारी बोधका साथ, कुनै गल्ती कमी कमजोरी जानेर नगर्ने, अन्जानमा छ भने तपाईँले देखाइदिने, हामी सच्याइहाल्छौँ। सच्याउने गरी अगाडि बढ्ने गरी हामी लागिरहेका छौँ। जस्तो तपाईँहरूले चाहिँ यो जग्गाको भू के अरे चाहिँ तपाईँको खन्ने कुरा कृषिको लागि प्रयोग गर्नको लागि भनेपछि 300 रोप 300 घनमिटरसम्मकोलाई हामीले सजिलो गराइदिनु पऱ्यो भन्नु, हामी सजिलो गराइदिइहाल्यौँ नि। कृषि व्यवसायको लागि प्रशासनको लागि कृषि व्यवसाय गर्नको लागि हो भनेदेखि त ठिकै छैन। हामी चाहिँ सर कुरा आइसकेको हामी सरलीकृत गरेकै छौँ। कहाँ बाधक भएर यस्तो भयो भयो नभए खाए खाए नखाए के भने जस्तो नराम्रो ढङ्गले हामी अगाडि बढेको छ र गाउँपालिका सरकार बढेको छैन। त्यसको तपाईँहरूको राय सल्लाह सुझावको आधारमा हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने वाचाबन्धन कस्दै अब वास्तवमा यो आजको कार्यक्रममा सहभागी सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, कर्मचारी साथीहरू, टोल विकासका साथीहरू, सबैलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दा म अन्तिममा के भन्छु भने म्याग्दे गाँउपालिकाको यो सरकार यहाँको जनताको लागि सेवक भएर उभिन चाहन्छ। आफ्नो सम्पूर्ण कार्यकाल साँच्चै नै जनताको सेवक भएर आफूलाई समर्पित गर्न चाहन्छ। त्यसका लागि तपाईँहरूको सबैको साथ, सहयोग, समर्थनको समेत हार्दिक हार्दिक अपेक्षा गर्दै यो कार्यक्रमको पूर्ण सफलता भइसकेको छ। त्यसका लागि सबैलाई धन्यवाद।